तपाईँ बसेको, तपाईँले सञ्चालन गरेको होटल पनि गयो?
गयो।
यो धेरैचोटि भइसक्यो, तपाईँको 3-4 चोटि नै भयो।
हजुर।
अब बन्छ होला भन्दै कहिले ग्राभल गर्ने, कहिले पिच रोड गराउने पनि गरे, तर फेरि अब त्यही त हो, खेलेकोले भएन।
हो।
अब यो भत्काएको देख्दा बन्छ होला।
विकास निर्माण सबैको अपनत्व लिनुपर्छ। अहिले बस पार्क बनाउने मेरो होइन, मेरो परिवारको लागि होइन, तपाईँको लागि, तपाईँको परिवार सम्पूर्ण पोखरेलीलाई मात्र नभइकन नेपालको लागि यसलाई पोखरालाई माया गर्नेलाई बस पार्क बनाउने यो अभियान हो।
टाइम्स पार्टी टिभी एक्सक्लुसिभमा।
नमस्कार, connect to the world Times Media House Private लिमिटेडको प्रस्तुति टाइम्स टिभी र टाइम्स पार्टी.कममा यहाँलाई स्वागत छ। हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 बस पार्क क्षेत्रमा छौँ। यो बस पार्क एरिया हो। यहाँनिर दिनहुँ हजारौँको सङ्ख्यामा सवारी आवत जावत र पोखरा, काठमाडौँ, चितवन, बुटवल, भैरवा छुट्ने गर्दछन् यहाँबाट। र दशकौँदेखि बन्न नसकेको बस पार्क नबन्दाखेरि अव्यवस्थित रूपमा रहिरहेको थियो। अब आज यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9मा रहेको यो बस पार्कको जति पनि अव्यवस्थित बस्ती र यहाँनिर रहेको कमर्सियल बिल्डिङ बास्तोला कम्प्लेक्स आज भत्काइएको छ। 5 दशक पछाडि एउटा आशाको त्यान्द्रो र नमुना पलाएको छ। त्यो हो पोखराको बस पार्क क्षेत्र। र पोखरा बस पार्क कहिले बन्छ कहिले बन्छ भन्ने प्रतिप्रश्न थियो यातायात व्यवसायीको, स्थानीय पोखरावासीहरूको र सँगसँगै सरकारवालाहरूको। 5 दशकसम्म चाहिँ नबन्न नसकेको बस पार्क आज आएर यहाँ रहेका सुकुम्बासी बासिन्दाहरू सँगसँगै कमर्सियल हिसाबले रहेको बास्तोला कम्प्लेक्सलाई आजको दिनमा डोजर लगाएर यसलाई व्यवस्थापन गर्ने पक्ष अगाडि बढाइएको छ र एउटा आशा, भरोसा र विश्वास पनि पलाएको छ। सङ्घीय सरकारको तदारुकता, स्थानीय सरकारको सक्रियता र स्थानीयहरूको विशेष गरी समन्वयमा अब पोखरा बस पार्क बन्छ भन्नेमा आशा सँगसँगै यो भरोसा पलाउने क्रममा हामी यति बेला स्थलगत रिपोर्टिङमा रहिरहेका छौँ र हामी देख्न सक्छौँ थुप्रैभन्दा थुप्रै यहाँनिर स्थानीयवासीहरू हर्षोल्लासका साथ यो चाहिँ अब बन्छ कि भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ। हामी यहाँका सरकारवाला सँगसँगै यहाँ रहने स्थानीयहरूसँग र जनप्रतिनिधिसँग पनि थोरै कुराकानी गर्छौँ। आउनुहोस्, परिदृश्य सँगसँगै केही हाम्रा सवालहरू प्रस्तुत गर्छौँ। नमस्कार आदरणीय दर्शकवृन्दहरू, म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित यो बस पार्क क्षेत्र, जुन कि धेरै पछाडि पोखरा महानगरपालिका र पोखरा महानगरपालिका वडा नम्बर 9को तदारुकतामा यो कमर्सियल रूपमा रहेको थियो बास्तोला कम्प्लेक्स र यसलाई पनि बस पार्कमै परिणत गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी देख्न सक्छौँ पृष्ठभूमिमा यो आज डोजर लगाइएको छ र यसलाई व्यवस्थापन गर्नको लागि अगाडि बढिएको छ। विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 9 को यो एउटा तदारुकता देख्न सकिन्छ भने हामीसँग जनप्रतिनिधि पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष दिपेन्द्र मर्सानीजी हुनुहुन्छ। नमस्ते सर, आराम हुनुहुन्छ? धेरै दिन र धेरै वर्ष नै भनौँ होइन, लगभग लगभग 3 दशक पछाडि चाहिँ नि बल्ल यो बस पार्क बन्छ कि भन्ने चाहिँ आशा पलाएको छ। आशा गर्ने कि अपेक्षा गर्ने कि भरोसा गर्ने तपाईँहरूप्रति?
यो 5 दशक रहेछ, यो 50 वर्ष रहेछ।
हजुर, 50 वर्ष। हजुर
अब जुन भनेपछि अब आशा भरोसा सबै छोडेर अब यसको चाहिँ रिजल्ट निकाल्ने बेला आएको छ अब यसको चाहिँ।
हजुर हजुर हजुर। रिजल्ट निकाल्यो भने निस्किन्छ भन्ने हामी विश्वस्त।
अवश्य त्यही त 50औं वर्षमा यो कुरेर विभिन्न बाधा अवरोध गरेर कसरी सहमति गरे, सहकार्य गरे भने आज यो कामले देखाइरहेछ नि।
हजुर हजुर
अझसम्म हामी कहीँ केही गर्न नसकेको आज देखेको छ नि। यो सबै हाम्रो काम गर्ने हामी निरन्तर लगाइराखेको छ, यसको प्रतिस्पर्धा आज तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर। जस्तो कि भत्काउने कार्य चाहिँ एकदमै तदारुकता रह्यो, सङ्घीय सरकारको दबावमा हो कि भन्ने कुरा पनि रह्यो। 50 दशक, 50 वर्ष 5 दशकसम्म हुँदाखेरि पनि यहाँले योभन्दा अगाडि चाहिँ कुनै पनि तदारुकता नदेखाएको अवस्था, प्रभावकारी नभएको अवस्था, तर सङ्घीय सरकार परिवर्तन भए सँगसँगै यहाँले यो भत्काउनु भयो र भत्काउने मात्र हो कि व्यवस्थापकीय पक्षलाई पनि तपाईँहरूले चाहिँ योजना बनाउनु भएको छ?
सर्वप्रथम त यो सङ्घीय सरकार भन्दा नि पोखरा महानगरपालिकाको र बस पार्क बनाउँछ हाम्रो एम हो यो चाहिँ। र अहिले तपाईँले गर्दाखेरि यो सङ्घीय सरकारसँग यस्तो भएर होला भन्ने होइन, यो सङ्घीय सरकार भनेको पोखरा महानगरपालिकाको बस पार्क बनाउँछ।
हो
बस पार्क पनि कहाँ बन्छ? वडा 9 भएको नै यसको चासो सरकार। हामी अरू जस्तै गरेर हामी कुनै मानवता नभएको जस्तो व्यक्ति होइन, हामी स्थानीय सरकारले सब मानवता छ, त्यही कारण सबै सहमति सहकार्य छलफल गरेर आज स्थिति आएको होइन। सबै गर्नु पऱ्यो नि त्यसलाई त, हामी त मानवता हो।
हो
भोलि तपाईँ हामी त अहिले म क्षणिक जनप्रतिनिधि होला कि वर्षको लागि तपाईँ होला, हामी त पछि यहीँ ठोकिन्छौँ, तर सबै सहमति बस पार्क बनाउनुपर्छ भन्ने कुरा हामी एम हो।
हो
किनकि स्वामित्व विकास निर्माण सबैको अवनत्व लिनुपर्छ।
हो।
अहिले बस पार्क बनाउने मेरो होइन, मेरो परिवारको लागि होइन, तपाईँको लागि, तपाईँ परिवार सम्पूर्ण पोखरेलीलाई मात्र नभइकन नेपालको लागि यसलाई पोखरालाई माया गर्नेलाई बस पार्क बनाउने यो अभियान हो।
जस्तो कि तपाईँले अघि भन्नुभयो 5 दशक भन्नुभयो, मैले 3-4 दशकको कुरा जोडेँ। भन्न खोजेँ कि यहाँनिर यो प्रश्न यहाँनिर छ कि कौतूहलता यहाँनिर छ कि 5 दशक अर्थात् 5 दशकभन्दा अगाडि तपाईँहरू पनि निर्वाचित भएर आएको त 4-5 वर्ष भइसकेको अवस्था रहेको छ, त्यो बेलासम्म किन हुन सकेन, के कारणले रोकिएको हो भन्न खोजेको?
ए हामी त निरन्तर थियौँ नि त। हामी चाहिँ जस्तो यो निष्ठा बानी सुरुवात गऱ्यौँ, वास्तविकता छानबिन गऱ्यौँ। अहिले पनि हामी छानबिन गरेर अन्तिम चरणमा हो कि अन्तिम चरण अब साइड पनि गर्छ लाग्दो रहेछ। हामीले भन्दाखेरि सरकारले हाम्रो साथ सहयोगको लागि सबै हामी निरन्तर, जस्तै हामी निष्ठा कसले बाऱ्यौँ, हामीले बाऱ्यौँ, भएपछि अब अहिले उनको छानबिन गर्दैछौँ, सबै गरेपछि अब बस पार्क पनि तयार।
हजुर हो।
त्यो गर्दाखेरि प्रक्रिया गर्दाखेरि ढिलो हुन गएको, तर अन्तिममा आएर यसको त्यो भन्दाखेरि पोखरा महानगर काम गरे क्रियाकलापमा ढिलो चाँडै हुँदो रहेछ यस्तो चाहिँ।
जस्तै अब सुकुम्बासीको एरियाहरू भत्काइसकेको अवस्था रहेको छ र यहाँलाई साथ दिनको लागि सुकुम्बासी जो जो हुनुहुन्छ उहाँले पनि होइन स्वतःस्फूर्त रूपमा चाहिँ बस्ती छोड्नु भएको राम्रो एउटा पक्ष छ। हस्, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि ठिक छ, यो सबै हामी पोखरा बनाउने अभियान हिँड्नेछौँ। तपाईँ जस्तो मिडिया जुन तपाईँ मेरो आदरणीय व्यक्तिहरू हुन्छ, सबै व्यक्तिहरू हुन्छ, पोखरा बनाउनु राम्रो कुरामा यो र त्यो बाना कसैले बस पार्कमाथि होइन राजनीति गर्छ, छलछाम गर्छ, त्यसलाई खबरदार गर्नुहोस्। बस पार्क अभियानमा सबले साथ र सहयोग मैले अपेक्षा गर्छु।
कहिले बन्छ अब बस पार्क?
अब यो सुरुवात हो, यो चाहिँ सुरुवात हो।
सुरुवात कति वर्षसम्म बन्ला?
यो चाहिँ हाम्रो 3 वर्षको योजना हो, यो
3 वर्षको एकजना, 3 वर्षसम्म बस पार्क बन्छ।
बन्छ किनकि हाम्रो त्यो योजना त्यो 3 वर्षको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, यति बेला हामी पोखरा महानगरपालिका वडा 9 मा रहेको यो बस पार्क क्षेत्रमा छौँ। आज जुन यो बास्तोला कम्प्लेक्स या कमर्सियल कम्प्लेक्स रहेको थियो त्यसलाई भत्काइएको छ। अब बस पार्क व्यवस्थित ढङ्गले अगाडि बढ्छ भन्ने चाहिँ लागिरहेको छ। केही स्थानीयहरूसँग पनि हामी कुराकानी गर्दैछौँ। एकजना सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, म भीम पाठक। हजुर आराम।
के नाम तपाईँको?
मेरो भीमप्रसाद पाठक।
तपाईँ कहाँ बस्नुहुन्छ?
म यो यहीँ बस पार्कमै अब 16 वर्ष जति होटल गरेर म चाहिँ यसले हजुर हजुर
ए, होटल गरेर बस्नु। तपाईँ बसेको, तपाईँले सञ्चालन गरेको होटल पनि गयो,
गयो आयो। म 24 गते छोडेर गएको बसहरूको लागि।
पहिल्यै छोड्नुभयो?
पहिले छोडेर म 24 गते यहाँबाट निस्केर गएको।
त्योभन्दा अगाडि पनि तपाईँहरूलाई चाहिँ त्यस्तै खालको चाहिँ सूचना आएको थियो होला, त्यति बेला छोड्नु भएन। तर अहिलेको अवस्थामा चाहिँ एकपछि अर्को गर्दै व्यवसायी यहाँका स्थानीय यहाँका सुकुम्बासीले चाहिँ स्वतः रूपमा स्वतःस्फूर्त रूपमा चाहिँ छोड्नु भयो भने के कारणले तपाईँहरूले चाहिँ उहाँहरूलाई साथ दिनुभयो?
म त अब मैले भन्नुपर्दा त म यो सूचना त म आउँदा बित्तिकै नै भइराखेको थियो।
ए हजुर,
पहिला पनि 2-4 वर्ष पहिला बनाउने भनेर गरिआएको थियो, योजनाहरू आएको थियो यो बस पार्क बनाउने भनेर, तर भएन।
2-4 वर्ष अगाडि पनि तपाईँलाई सूचना आएको थियो? हजुर।
अहिले चाहिँ अब एकैचोटि बस पार्क बनाउनु भनेपछि बनाउनुपर्छ भनेर म निस्केर गएँ। अब बनाउनु पर्छ, बन्नै पऱ्यो, बन्न पऱ्यो, छिटोभन्दा छरितो बन्नु पऱ्यो, किनकि यस्तो बनाइँदैन।
अब बन्छ बस पार्क भन्नै
यो पहिला यो फालिसकेपछि सम्भाउने कसरी गर्ने, यो ड्रोइङहरू कसरी बनाएछन् नगरपालिका, अब केन्द्रबाट होला सायद, यो छिटोभन्दा छिटो बनाउनु पऱ्यो।
तपाईँको के व्यवसाय थियो त्यहाँ?
मेरो होटल थियो, खाना खाने, हजुर, स्टाफहरूले खाना।
होटल थियो, खाना खाने होटल थियो, स्टाफ खाना होटल थियो।
हजुर, म चाउथेँ खसी बजार।
अहिले कहाँ राख्नु भएको छ होटल? खसी बजार।
हजुर हजुर,
यहाँबाट त्यहाँ सर्नुभयो। तर व्यापार त फेरि यहाँ हुन्छ होला नि, त्यहाँ भन्दा त यहाँ हुन्छ नि।
व्यापार त यहीँ हुन्छ नि। अब त व्यापारको लागि सोचेर भने 2-4 वर्ष भयो भने विकास भयो भने त व्यापार त्यसै हुन्छ।
भने पछाडि आफ्नो व्यवसाय भन्दा पनि पोखरा बनोस्, पोखराको बस पार्क चाहिँ व्यवस्थापक होस् भन्ने तपाईँ चाहना, त्यही चाहना हो।
हजुर, मेरो त्यही चाहना, बस पार्क बनोस्, राम्रो विकास होस्। अनि भोलि त हामी बस्न पाइहाल्छ, यहाँ त नगर विकासले बनाउला, कुनैले बनाउला, हामी यत्रो वर्ष बसेको त केही सुविधा देला, अनि हामी यहाँ व्यवसाय गरे हुन्छ।
हजुर, देला हो, पक्कै पनि तपाईँ जस्तै र तपाईँ जतिको व्यक्तित्वहरूले पक्कै पनि साथ दिनुभयो भने बस पार्क बन्छ।
मेरो धारणा त्यो छ। अवश्य
तपाईँहरू जस्तो व्यक्तित्व नभएर होला सायद आज 50 वर्षसम्म पनि होइन हुन सकेन, अब हुन्छ कि भन्ने आशा छ।
मलाई आश चाहिँ अब 100मा चाहिँ 90 लागेको छ है, अब 90 लागेको छ।
नभए लागेको छ।
अब 10मा रोक्न भएन।
बन्छ कि भएन?
अब कसरी यो कति जग्गा त व्यवस्थापन गरेर छिटोभन्दा छिटो बनाउनु पऱ्यो क्या।
हजुर
यो काम गर्ने हो भने खासै एक वर्षमा हुन्छ, म जस्तो अनभिज्ञ भए पनि अनि बन्छ।
हजुर, हो, हजुर हजुर, एक वर्षसम्म बन्छ।
म पनि विदेश बसेर आएको, गर्ने हो भने हुन्छ।
हिजोको दिनमा किन हुन सकेन?
यहाँ अब खै होला, एउटाले हाँजो हाल्ने, एउटाले भाँजो हाल्ने भएको कारणले गर्दा रोकियो होला जस्तो लाग्छ मलाई।
रोकियो होला जस्तो लाग्छ।
ल विकास गर्नलाई एक वर्षमा किन हुन्न, सम्भाउने गरेर जाने नि अफिसहरू बनाउनु त यहाँ के छ र, यहाँ केही छ गर्ने भने दिएन नि, खटाउनु पऱ्यो नि त काममा।
हजुर, हो, छैन,
आज फाल्ने, अब 10 दिनसम्म राख्ने भने त यहाँ त विकास त हुँदैन।
हुँदैन
अब जसरी गर्न लगालग गर्नु पऱ्यो क्या, कन्टिन्यू गर्ने भने एक वर्षमा गर्नुपर्छ मेरो धारणा है।
होला। दर्शकबिन, यति बेला भन्नुपर्छ यो जुन पोखरा महानगरपालिकामा रहेको यो बस पार्क एरिया र सुकुम्बासी र बास्तोला कम्प्लेक्स भत्काइसके पछाडि एउटा आशाको नमुना पलाएको छ र यहाँकै स्थानीय र सरकारवालाहरू पनि खुसी देखेको अवस्था रहेको छ। केही स्थानीयसँग म कुराकानी गर्दैछु। एकजना सर हुनुहुन्छ। नमस्ते सर, तपाईँको शुभ नाम?
हजुर नमस्ते, मेरो रामकृष्ण भण्डारी, म यहाँ रामबजारबाट।
हजुर, कहाँबाट आउनुभयो तपाईँ? रामबजार चाहिँ। यो बास्तोला कम्प्लेक्स र पोखरा महानगरपालिकामा जुन रहेको यो बस पार्क होइन, अब बन्छ कि भन्ने कुरा आशा छ, बन्छ के छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर, बन्छ होला होला,
हो यो सरकार यो आशा
बन्नै पर्छ होइन, त्यो बन्नै पर्छ भन्ने हो, तर बन्छ होला अहिलेलाई त्यो भन्नु पर्यो।
अहिले जस्तै यो विभिन्न सुकुम्बासी अनि फिर्के खोला र अहिले आएर बस पार्कलाई चाहिँ एउटा डोजर लगाएर चाहिँ व्यवस्थापन गर्ने पक्ष सुरुवात गरिएको छ, यसलाई तपाईँले के लिनुहुन्छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यसलाई एकदमै राम्रो, एकदमै राम्रो सकारात्मक पक्ष।
राम्रो पक्ष, सकारात्मक। के भन्नुहुन्छ अब सङ्घीय सरकारको तदारुकता हो या पोखरा महानगरपालिकाको चाहिँ यो सक्रियता हो, के भन्नुहुन्छ?
सुरु त केन्द्रबाटै होला, त्यसपछि सङ्घीय भयो, त्यसपछि नगरपालिका।
हो, नगरपालिका।
किनभने अब यहाँ सरकार पनि त्यस्तै छ नि त।
हो,
अब यहाँ चाहिँ सङ्घीयमा अर्कै छन्, यहाँ अर्कै छन् पोखरा नगरपालिकामा, अब काठमाडौँमा अर्कै हुनुहुन्छ अहिले आएको जुन मेन, त्यही फरकले नै हो।
हजुर, हो हो हो, भनेपछि अब बस पार्क बन्छ।
अब बन्छ होला भनौँ, बन्छ नै चाहिँ नभनौँ, किनभने अब बनिसकेको छैन नि त।
हजुर, हो,
यो धेरैचोटि भइसक्यो, तपाईँको 3-4 चोटि नै भयो।
हजुर,
अब बन्छ होला भन्दै कहिले ग्राभल गर्ने, कहिले पिच रोड गराउने पनि गरे, तर फेरि अब त्यही त हो, खेले कोले भएन।
हो,
अब यो भत्काएको देख्दा बन्छ होला।
हस्, धन्यवाद, नमस्ते। दर्शकबिन, पोखरा पक्कै पनि स्वच्छ सुन्दर छ। अलिकति व्यवस्थापकीय पक्षलाई ध्यान दिने हो भने हाम्रो पोखरा साँच्चै नै राम्रो पोखरा बन्नेछ। पछिल्लो परिप्रेक्ष्यमा पर्यटकीय क्षेत्रलाई र पर्यटकीय राजधानी घोषणा गरिसके पश्चात अझै पनि व्यवस्थापन र अझै पनि केही कुराहरूलाई निर्माण गर्न अपरिहार्य छ। हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित दशकौँदेखि अल्पत्र, दशकौँदेखि बन्ने भन्दा भन्दा पनि बन्न नसकेको, निर्माण हुन नसकेको यो बस पार्क क्षेत्र आज आएर भन्नुपर्छ यो क्षेत्रलाई चाहिँ व्यवस्थापन गर्ने ढङ्गले नयाँ बस पार्क बनाउने उद्देश्यका साथ, योजनाका साथ पोखरा महानगरपालिकाले तदारुकता देखाएको छ। र हामी हाम्रो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ यहाँनिर सम्भावना कार्य, यहाँनिर धेरैभन्दा धेरै, थुप्रैभन्दा थुप्रै अव्यवस्थित बसाइँहरू र बस्तीहरू रहेका थिए, व्यावसायिक भवनहरू रहेका थिए र ती व्यावसायिक भवन र ती अव्यवस्थित रूपमा रहेका ती बस्तीहरू हटाइएको छ। र यो क्रममा आज आएर के लाग्छ भने हामी देशप्रेमी हौँ, नेपालका जनताहरू बुझ्नेछन् र नेपालका जनताहरूलाई बुझाउन सकियो भने पक्कै पनि देश नेपाल बन्छ भन्ने एउटा उदाहरण पनि बनेको छ। किन भन्दाखेरि दशकौँसम्म बन्न नसकेको र सुकुम्बासी हट्न नसकेको र यहाँनिर रहेका बस्तीहरू हट्न नसकेको जुन अवस्था थियो, तर आज आएर हटिसकेको छ र समन्वय गरिसकेको छ र यहाँका स्थानीय र सुकुम्बासी र अव्यवस्थित बस्ती बसेका ती व्यवसायीहरूले पनि साथ दिएका छन्। यस अर्थमा पोखरा बन्नुपर्छ, व्यवस्थित पोखरा हुनुपर्छ र राम्रो बन्नुपर्छ र सरकारलाई हामीले साथ दिनुपर्छ र सरकारले पनि ती व्यक्ति, ती भन्नुपर्छ स्थानीय र ती व्यवसायहरूलाई पनि सही ढङ्गले व्यवस्थापन गर्न सकोस् र उहाँहरूको पनि समस्यालाई चाहिँ भन्नुपर्छ लिन सकोस्। हाम्रो चाहना, हाम्रो मान्यता। हवस् त, क्यामेरामा सुमित नेपालीको समय साथमा आजको यो परिदृश्य सँगसँगै म सुशील नेपाली बिदा हुन्छु। टाइम्स पार्टी एक्सक्लुसिभबाट बिदा चाहन्छौँ। यहाँको बाँकी पल शुभ रहोस्। नमस्ते।
टाइम्स पार्टी टिभी एक्सक्लुसिभमा।